श्री मद्भागवत महात्म्य। हँसाई चन्द्रमुख खूब प्रिय गरेर राधाले बजाइकन बाँसुरी मृदुली अङ्गमा हात दिए। पीरस सुधासरी लहड नृत्य गर्ने हरि हरुण सकल दुःखको भमरी केही कृपाले गरी। गर्थे तप शौनकादि ऋषिहरू अघि नै नैमिषारण्यमा गर्दा हुन्थ्यो सदाकाल हरिरस रसिला पाइने खान तहाँ। एक दिन भेट गर्नलाई भनिकन खुसी भई सुत आए तसै त सबले सत्कार भारी गरिकन पहिले सोध्न लागे तसै त। हेनाथ काल कराल आज कलिको आयो जगतभरमा राख्ने भक्ति स्वधर्मका बीच कुनै देखिन्न मानिस यहाँ। ज्ञान वैराग्य दिए भुली सकलले गर्दैन हित कोही पनि हिँड्छन् लिठको स्वभाव मनमा पेट पाल्नलाई भनी। साँचोको व्यवहार छैन रतिभर देखिन्छ झुटो फकत अर्काको अपकार गर्न बहुतै चाख मान्न लाग्यो जगत। यस्ता नष्ट मनुष्य कुन तरहले भक्ति हरिको गरी संसार पार हुनन् सबै हजुरले आज्ञा हवस् यो घडी। यस्ता बातहरू शौनकादि ऋषिको सुन्नुभए थियो जसै हर्षित भइकन सुतले उही बखत भन्नुभयो यो तसै। भन्छु धन्य ऋषि तपाईँहरूको मनलाई अहिले यहाँ सुन्नुहोस् जो जति जान्दछु ती सबै एकाग्र भई मनमा। सारा जीवहरूमा दयाली ठुलो यो प्रश्न गर्नुभयो यस कामले गरी लोकको जति थियो सन्ताप हर्नुभयो। जो बात व्यासजीबाट पाउन गए सम्पूर्ण भन्छु यहाँ यसले यस बहुतै तपाईँहरूको होला जगतभरमा। जसले मनुष्य हुन गइकन भागवतको अभ्यास गरे न त भने पशु हो जगतको आखिर नरकहरूमा पनि पर्छ सोही सक्दैन फेरि भवपार उतार्न कोही। अन्धो भनी जगतमा बिच भन्नुको हो यसलाई तुच्छ गरी बस्दछ जो सदैव जो हो। मानिस भई जगतमा पशुतुल्य कुन छन् यसदेखि चित्त खिची बस्न तयार जुन छन्। सायुज्य मुक्ति हुन गो भनी भन्नुको हो यसको सदैव गरी बस्दछ पाठ जो हो। ईश्वर सरी पछि हुने जन आज कुन छन् यसलाई भक्ति धरी बज्न सिपालु जुन छन्। कुन हो सदैव भवबन्धनमा परेको जसले छ भागवत तुच्छ गरेको। कर्तव्य कुन छ नर भइकन यही जगतमा अज्ञान नासिकन मन दिनु भागवतमा। कुन ज्ञान हो सकलमा बढिया भएको यही ज्ञान हो जगत तार्न भनिरहेको। कुन हो उपाय भवबन्धन तोडिदिने मुख्यै छ भागवत चित्त लगाइदिने। अमृत छ कुन अमर गर्दछ छिनभरिमा कुन हो सदैव मनलाई दिने हरिमा। उत्तम छ कुन अखिल लोकमा कहिने यही भागवत छ सबले मनलाई लिने। कुन औषधि छ अब सबदेखि असल भनेको यसदेखि छैन अरू औषधि केही बनेको। कसलाई ईश्वर सरी छ भनेर जान्नु जसको छ भागवतमा मन सोही मान्नु। कुन वस्तु हो त्रिगुण तत्त्व विचार गर्ने मुख्यै छ यो सकलले पनि चित्त धर्ने। संसार पार हुनलाई उपाय कुन हो यसको सदैव चिन्तन बस्नु जुन हो। कुन हो मनुष्य मतिहीन अति भएको जसले छ भागवत छोडी भुलिरहेको। कुन कर्म हो सकलले पनि गर्नुपर्ने उत्तम छ भागवतमा मनलाई धर्ने। केही निर्विवेकी भनी पर्दछ भन्नु यहाँ जो छोडी भागवत बस्दछ लोकमा। को हो अधर्मी पशुतुल्य भनी भनेको जो भागवतसँग छ शत्रु सरी बनेको।
नित्यै भएर रहने पछिसम्म कुन छन्, यसमाथि लागिरहने मन रोज जुन छन्। पर्दैन खप्नु यमको पनि दण्ड कसले, यसलाई पाठ गरी बस्दछ नित्य जसले। जस्तो छ भागवत अमृत तुल्य अहिले, उस्तै छ जान्न सजिलो पनि फेर सबैले। मानिस भई अलिकति मनमा विचारी, गर्ने ग्रहण असल भागवतै छ भारी। सत्सङ्ग भन्नु पनि यही छ जगतभरिमा, मन लाउने पनि त यही छ सदा हरिमा। सायुज्य मुक्ति दिन तत्पर यही छ यहाँ, यसदेखि छैन अरू केही पनि लोकमा। कालो साप समानको भव भई ग्रास गर्छ मानिस यहाँ, त्यसदेखि अरू छैन भागवत झैँ उद्धार हुने लोकमा। यसको तत्त्व बुझेर भक्ति लिई फेर जो ध्यान सदा गर्दछन्, अज्ञानको जड नाश गराई सहजै संसार तिनै तर्दछन्। दुर्लभ पाउनलाई सुन्न छ ती लीला हरिको यहाँ, प्राक्तनमा बढिया कमाइ नभई माइन्छ यो चिज कहाँ। जसले निर्मल चित्त भई अघि गर्यो दान धर्म धेरै गरी, त्यसले पाई चरित्र सुन्न हरिको संसार सागर तरी पार तरी। इच्छा अनेक लिई अमरगण पनि बस्छन् यसैको अति, ईश्वरको करुणा नभई लिने महा मिल्दैन यो एक रति। पहिले यो शुकदेवले हरिकथा भन्नुभएको घडी, आए अमृतका घडा लिई तहाँ देउता अगाडि सरी। यसको मतलब सोध्नुभयो शुकजीले सम्पूर्णलाई तसै, गदगद चित्त महा भइकन तहाँ बिन्ती चढाए तसै। हे नाथ अमृत यो परीक्षित पिउन ल्याइरहेछौ यहाँ, हामी सबकन भागवत दिनु हवस् राखी दया मनमा। देउताका यति बात तहाँ शुकजीले सुन्नुभयो त्यो जसै, केही हाँसिकन सामुती सकलका उत्तर दिनुभयो तसै। गर्छौ बात तिमी देवताहरू यहाँ साह्रै नजान्ने सरी, हाँसो उठ्छ मलाई त सुनि कुरा तिम्रा सबै यो घडी। अमृत पी अमर भई जनसौख्य गर्छन्, सुन्दा चरित्र हरिको भव पार तर्छन्। काँचो सुधा हरिचरित्र मणि छ भारी, माग्छौ अनाहक बराबरको विचारी। यस्ता बात सुनि देवताहरू सबै अत्यन्त लज्जित भए। अमृतका सँगमा लिइकन घडा फर्केर घर घर गए। देवतालाई पनि छ दुर्लभ अति यो सुन्न मिल्ने यहाँ, जसको भाग्य छ सुन्न त्यही अरू कुनै पाउन्न संसारमा। यसलाई सुनि सब परीक्षित गए संसार सागर तरी, जसका तुल्य अरू कुनै चिज पनि छैनन् तिनै लोक भई। यसका पुस्तक मात्रलाई जन जो राख्छन् सदा घरमा, त्यस्तालाई पनि उद्धार्दछ भने कुन चिज छ यस्तो यहाँ। ब्रह्माले महिमा म बुझ्दछु भनी चार वेद पुराण सब धरी, यसको तौल जब गर्नुभयो हुन गयो साह्रै गरौँ त्यो घडी। हर्षित भइकन भन्नुभयो सकलका सामने अगाडि, महा साक्षात ईश्वर नै रहेछ बुझियो यो भागवत सब यहाँ। यसको पाठ फगत गरे पनि सहज अज्ञानको नाश गरी जालन ईश्वर तुल्य भइकन सबै संसार सागर तरी। यस्तो हो महिमा भनेर रतिभर सक्दैन कोही भनी, प्राणी भइकन राख्नु पर्दछ विचार यसको सबैले पनि। ब्रह्माका मुखबाट यो सुनि सबै आनन्द मनमा परे, तनमनलाई लगाई पूजन तहाँ यस भागवतको गरे। नाश गर्ने यस यातना कनहरू छैनन् जगतभरमा, यसको ज्ञान फगत गर्यो पनि भने नाश हुन्छ सारा यहाँ। एक दिन नारद लोकको हित गरौँ भन्ने विचारले गरी गान गर्दै हरिका चरित्र मथुरा आइपुगे कोही घडी। देखे एक अचम्मको चिज तहाँ, जसलाई देख्दा महा साह्रै ताजुब चित्तमा हुन गयो नारद ऋषि फेर तहाँ। साह्रै वृद्ध उमेरका दुई पुरुष मूर्छित थियो त्यो घडी, एउटी स्त्री नवयौवना तहीँ बसी रुन्थिन् विलाप धेर गरी। हाँक्दामा जल छर्की छर्की बहुतै पङ्खा बराबर तहाँ, मूर्छा ज्यास्ती परेर वृद्धहरू कोही आउन्न थियो होसमा। यस्तो देखिले अहवाल नजिक गई नारद ऋषिले जसै सोधे ती नवयौवना कन तहाँ कारण परेको तसै। कल्याणी तिमी हौ कौन, यिनीहरू को हुन् बताऊ यहाँ, पङ्खा हाँकी रुँदै टहल किन गरी बस्छौ तिमी साथमा। यस्ता प्रश्नहरू सबै ऋषिका तिनले सुनिथिन् जसै, हात जोडिकन भक्तिपूर्वक तहाँ बिन्ती चढाइन् तसै। हे नारद म त भक्ति हुँ, यिनी दुवै छोराहरू हुन् यहाँ, ज्ञान वैराग्य भनेर नाउँ यिनको प्रख्यात छ सब लोकमा।
डुल्थ्यौँ हामीहरू तिनैजना सदा संसार सागरभरि, गर्थ्यौँ तीर्थ पछि भजन प्रभुजीको अत्यन्त भक्ति गरी। डुल्दामा यिनी पुत्रहरू दुईको यस्तो उमेर भो जसै, आए यस मथुरामा अति ठुलो चिन्ता हुनाले तसै। छोरा वृद्ध भएर चल्न नसकी मुर्छा परे यो घडी, बिउताउ भनी गर्छु यत्न यसरी आउन नहोस् केही गरी। हे नारद म भने जवान हुन गए यिनको गति यो भयो, कारण केही नबुझेर यस बखतमा मेरो पनि होस गयो। कुन कामले गरी फेर जवान यिनीहरू होलान् मलाई यहाँ विस्तारपूर्वकले बताइदिनुहोस् राखी दया मनमा। सुन्नुभयो यति भक्तिको विनय सब नारद ऋषिले जसै, होलान् कुन रीतले जवान भनी विचार गर्नुभयो खुब तसै। उद्धार यस रीतले हुने भनी कुरा केही नसम्झी तहाँ पाल्नुभयो सनकादिका उही बखत सोध्छु भनी साथमा। जो जो हाल हुनको समस्त ऋषिले भन्नुभयो थियो जसै, गदगद भई सनकादिले उही बखत विस्तार बताए तसै। हे नारद गई पाठ गरिदिनु हवस् यो भागवतको तहाँ होलान् वृद्ध उमेर छुटिकन जवान भक्ति बढी मनमा। यस्ता बात सुनि पाठ गरिदिनु भयो यस भागवतको जसै, ज्ञान वैराग्य भए जवान उही बखत मन्मथ समानका जसै। ये जसले सुन्दछ भागवत मन दिई त्यस्ता पुरुष सब यहाँ कीर्ति खुब चली हुन्छ मान पछि तक संसार सागरमा। भक्तिलाई बढाइदिन्छ बढिया वैराग्य मनमा जसै, अज्ञान नाश गरिकन पाई पछि फेर पाइन्छ मुक्ति तसै। एउटा यही छ सहाय यस कलिमहा संसार उतार्ने पनि, यसमा चित्त दिएर बस्नु दिनरात ईश्वर यही हो भने। अर्थ गर्न उपाय आज जनले पर्दैन केही यहाँ, यसको पाठ भगत गरोस् दिनप्रति भक्ति लिई मनमा। यसलाई नबजेर मोक्ष हुनको इच्छा जौन गर्दछन् त्यस्ता मानिसहरू आखिर मरी धोकामा पर्दछन्। आगो पानी बिना पकाउँछ सहज भात भन्नु जस्तो यहाँ, यसमा ध्यान नदिएर मोक्ष हुन मन गर्नु छ संसारमा। जसले गर्दछ पाठ भागवतको तनमन लगाई अति, त्यसले तार्दछ पितृगण पनि नरक आफ्ना परेका जति। जाँदैनन् भई भूत प्रेत पनि कुनै त्यसका परि मरी कुलमा, आफै चार पदार्थ नौकर भई बस्छन् सदाकाल यहाँ। सज्जन ब्राह्मण आत्मदेव कहिने कोही अगाडि थिए, सन्तान केही नहुँदा मिलुन् भनी ठुलो इच्छा यसैमा दिए। तिनकी धुन्धुली नाम ब्राह्मणी थिइन् सुन्दर स्वरूपकी अति, सन्तान पाउनको थिएन मनमा तिनलाई इच्छा रति। ब्राह्मण बेस धनी हुन् उपाय जति हो गर्नु गरे सब तहाँ, दुखी दिन अनाथलाई धनको बाँडे मुलुक भरमा। जसले भन्दछ काम यो गर तिमी सन्तान होला भनी गर्थे सोही बखत अनेक तरहको भागेर देउता पनि। धेरै कार्यहरू गरे तर तहाँ सन्तान भएनन् जसै, संसारदेखि विरक्त खुब हुन गयो मन आत्मदेवको तसै। त्यागी घर तप गर्न जान्छु अब त भन्ने इरादा लिई आए जङ्गलमा विरक्त हुन गई तन मन हरिमा दिए। एक दिन प्यास अघोर लागि नदीका जल खान आए जसै, संयोगले गरी त्यही बखत नजिकै एक सन्यासी भेटे तसै। ब्राह्मणको मुख खुब मलिन नजरले देखि उसै बीचमा सामने आई दया लिइकन सबै कारण सुधाए तहाँ। हे ब्राह्मण किन मुख मलिन हुन गयो यस्ता तवरले गरी, चिन्ता केही छ भने बताऊ तिमी सब खोली कुरा यो घडी। यस्ता बात सुनि भन्दछन् द्विज अति दुखी भई मनमा, मेरो हाल बताऊ क्या हजुरका सामने अगाडि यहाँ। सन्तान आज तलक भएन बहुतै उद्योग गरे तापनि, यसकारण तप गर्न जङ्गलमा आए म दुखी बनी। सन्तानले भइहीन बस्नु अनुचित भन्छन् सबैजन यहाँ, यसका निम्ति गरे पुरस्चरण धेर भक्तिले मनमा। सन्तान जसकन छैन त्यस पुरुषको केही गरोस् तापनि, गर्दैनन् कहिल्यै अमर गण ग्रहण साह्रै अधम हो भने। त्यसको धन घरबार समेत पछि कुनै लाग्दैन केही काम यहाँ, भन्छन् सब अबुटो भनिकन गरी छेडछाड हजारौँ यहाँ। यति बात द्विजले सुनाई पहिले रोए विलाप खुब गरी, त्यो देखि करुणा उठिकन भने सन्यासीले त्यो घडी। हे ब्राह्मण सकेकै म गर्दछु विचार तिम्रा नसिबमा यहाँ देखिए केही भने उपाय गरुला चिन्ता नल्याउ मनमा। पहिले यति भनेर पक्री द्विजको छामी निधार सब जसै, सन्तान एक नहुने नसिब बुझी भने चिन्तित भई खुब तसै। हे ब्राह्मण तिमीलाई 7 जन्म तक सन्तान हवैनन् यहाँ, यसकारण अबदेखि चिन्तित भई दुखी नहो मनमा।
यस्ता बात सुनि आत्मदेव बहुतै विह्वल भई त्यो घडी लागे भन्न अगुर सोर गरिरुँदै पाउ कमलमा परी, हे नाथ आज मलाई आज तपस्वी भई हजुरले राखी दया मनमा सन्तान एक हुने उपाय दिनुहोस् मेरो बताई यहाँ। मनले मात्र चिताई बक्सुनु भया पुग्नेछ अहिले सबै आँटेको जति सब काम विफल हुन गई जावैन कोही कबै। साह्रै दिन भई प्रभु शरणमा आई परेको म छु, मेरो दुःख सबै हरण गरिदिनुहोस्, बिन्ती यति गर्दछु। यस्ता बात सुनि दया खुब दया मन महारान्या सन्यासीको भो जसै एउटा फल दिए आत्मदेव कन भने सब बात बुझाई तसै। सन्तान छैन नसिबमा तर दिए लैजाऊ फल घरमा खुवाए ब्राह्मणीलाई पुत्र बढिया एक पा हुनेछौ त्यहाँ। यति बात गरी गए जब तिनी जान्छु म अहिले भनी गदगद चित्तमा भई घरतर्फ फर्के ती ब्राह्मण पनि। घरमा आई सुनाई जो जति भयो सम्पूर्ण विस्तार गरी लौ खाऊ भनी ब्राह्मणी कन दियो त्यो फल तहाँ त्यो घडी। साह्रै दुर्जन ती थिइन् कर परी हातमा लिइन् तापनि लागिन् गर्न विचार खुब मनमा छोडु कि खाऊ भनी। खाला यो फल गर्भिणी हुन गई भोग्नेछु तकलिफ अति, मेरा सुन्दरता र होइन पछि त बाँकी बची एक रति। होला पेट ठुलो सबै रुचि घटी दुब्ला हुनेछु जसै, त्यस तेर्सो बालक भइदियो यदि भने मर्नेछु नाहक तसै। बस्नु पर्दछ कष्ट खाई पछि फेर सुत्केरी कोठामा, यस्तो कोमल अङ्गले म कसरी तकलिफ सहुँला यहाँ। बालकका मलमूत्रको पनि स्याहार गर्नु पर्नेछ गर्नु अति, यसले बाजी हुनु छ बेस अरू यहाँ तकलिफ नपर्ने रति। मन मनमा यति बात विचार गरिलिन् ती ब्राह्मणीले जसै, खान्छु फल भनी ढाँटी त्यो लगिधरिन् एउटा कुनामा तसै। आइन् भेट्न भनेर बहिनी घरमा एक धुन्धुलीकी तहाँ तिनका साथ मिली भनिन् उही बखत चिन्तित भई मनमा, हे बहिनी फल खा भनेर पतिले यो फल दिनुभयो पनि त्यसलाई नसकेर खान म रहेँ होला कठिन खुब भनी। चाल पाए पतिले भने रिस लिनन् मेरा उपरमा अति, खाउँ फल भनी मन गर्छु मन तर यहाँ आउन आँटे रति। जुन रीतले फल यो नखाई पति हुन् राजी म माथि यहाँ, सो काम के छ बताऊ बहिनी तिमी सब मेरा अगाडिमा। यस्ता बात सुनि भन्दछिन् खुसी भई बहिनी अगाडि सरी, फिक्री कति नमान्नुहोस् दिदी सबै गर्नेछु काम यो घडी। मेरो गर्भ छ मास 9 व्यतीत भई सन्तान होला जसै, सोही ल्याइदिनेछु राजी रहनुहोस् सालनाल सहितले दसैँ। मेरा छन् पति लोभी केही धन दिई राजी गराई लिनुहोस्, पेटमा हाली लुगा बसी घर अब उपर सन्ताप छोडिदिनुहोस्। यस्ता बात सुनि खुब प्रसन्न हुन गई शिक्षा दियौ बेस भनी। त्यस दिनदेखि बसिन् बढाई कबडा आफ्ना उदरमा पनि। गाईलाई दिइन् खुला खुवाइकन फल निश्चिन्त भई मनमा दिनन् वस्त्र समेत बढाउन अनेक लागिन् उदरको ताम। 9 महिनापछि पुत्र बहिनीकन भो केही धन दिई त्यो घडी ल्याइन् त्यसकन घरमा खुसी भई गुप्ती हिसाबले गरी। छोरो भो भने आत्मदेव द्विजले संसार सुनेथे जसै, उत्सव खुब गरी दान दिई गरिबमा दौलत लुटाए तसै। दुध आफ्नो नभएर बहिनीकन नै धाई गराइन् तहाँ। यस्ता रीतसित धुन्धुली छला गरी सन्तोष भइन् मनमा। न्वारन भइकन पुत्रको उही बखत नाम धुन्धुकारी धरे। धन दौलतहरू धेरै दिँदा गरिब सब आनन्द सागर परे। गाईले फल खाई मास 10 बिती एक पुत्र पाइन् तहाँ। त्यो देखि हुँदीमा सबैजना अति ताजुब भए मनमा। कान गाउँको अरू जिउ मनुष्य सरीको त्यसको हुनाले गरी हेर्थे मानिसहरू गई शिशु तहाँ आश्चर्य मनमा परी। त्यसलाई पनि आत्मदेव द्विजले छोरै बुझी मनमा ब्राह्मणका विधिले गरे खुसी भई संस्कार सारा तहाँ। गाईको सरिकान भएर शिशुका गोकर्ण नाउँ धरे। बाबुले जति गर्नुपर्छ उति काम सम्पूर्ण तिनले गरे। बस्थे पुत्रहरू दुवैसँग अति प्रीति लिई मनमा। केही कालपछि शास्त्र हेर्दी मन तिनले बढाए तहाँ। साह्रै दुर्जन धुन्धकारी हुन गो पढ्दैन थियो एक रति, पढ्थे शास्त्र सदा गरेर मेहनत गोकर्ण मन्दी अति। कुट्थ्यो बालक धुन्धुकारी रतिभर टेर्दैन टेरे तहाँ। त्यसको दुष्ट चलन हुँदा जन अति आजित भए थिए मनमा। आमा बाबुहरू दुवैकन तहाँ गोकर्ण मान्थे अति। दुर्जन भइकन धुन्धकारी बहुतै टेर्दैन थियो एक रति। वेश्या चोर जुवारीका सँगमा बस्थ्यो सदाकाल तहाँ। आमा बाबुहरू दुवैकन पिटी गर्थ्यो कुचाल घरमा।
गर्थे यज्ञ सदा प्रसन्न मनले गोकर्ण भक्ति धरी। आमा बाबु दुवै रिजाई दिनरात बस्दै टहल खुब गरी। आजित भइकन द्वन्द्वकारी सब सो खोप्ती आत्मदेवले तहाँ एक दिन चित्त बहुत दुखीकन भने गोकर्णका सँगमा, दुश्मनलाई समेत नहोस् त कुनै यो धुन्धुकारी सरी। आजित आज गर्यो मलाई बहुतै यसले उपद्रव गरी। बाँझो र भइरहनु थियो बरु असल उद्योग नाहक गरे। बल गर्दा हुँदी कर्म टार्न अहिले यस्ता विपदमा परे। बाबुका यति बात जसै सुनिलिए गोकर्ण भन्छन् जहाँ, हे जो बात कर्म महा छ त्यो गरी विलाप टर्दैन कहिले यहाँ। साह्रै वृद्ध उमेर भयो अब भोलि ठिक छैन बस्नु रति जङ्गलमा गई गर्नुहोस् बसी भजन सम्झी जगतका पति। आखिर सहाय भवमा जनकै हुँदैन मनले विचार गरी लिँदा पनि कोही छैन। भक्ति चरित्र हरिको सुन नित्य धर्नुहोस्, अज्ञान नाश गरी पार समुद्र तर्नुहोस्। जो मन लाग्छ गरून् उपद्रव बसी धुन्धकारी यहाँ। तीर्थाटनहरू गर्न जान्छु म पनि भक्तिले मनमा। यस्ता बात गरी बिदा भई तहाँ छोरा गए थियो जसै शिक्षा त्यो लिए आत्मदेव पनि गए तप गर्नलाई तसै। बाबु जङ्गलमा जसै चली गए त्यो धुन्धकारी तहाँ लाग्यो गर्न खराब काम घुमी घुमी सारा नगरभरमा। रन्डी पाँचवटी बटुली घरमा ल्याएर राख्दो भयो। ब्राह्मण भइकन नीच कर्महरूले साह्रै घृणित भइगयो। वेश्यालाई खुवाउँदा धन दिँदा घरबार बिके थियो जसै। आमालाई तँदै भनिकन धन तहाँ पिड्तो भयो खुब तै। छोरादेखि पिटाइ खाई बहुतै दिगदार भई मनमा फालालिकन धुन्धली र विषय मर्दै भइन्ती यहाँ। आमा मर्न गएपछि मन महा खुस धुन्धकारी भयो। वेश्यालाई खुसी गराउन भनी धन चोर्न गयो। धेरै धन बटुलेर यस तरहले वेश्यालीसँग महा रात दिन मद पी मस्त भइकन अति शोक गर्न लाग्यो तहाँ। त्यसको चालहरूदेखि रन्डीहरू सब अत्यन्त डरमा परे। एक दिन पाँचजना मिलिकन तहाँ सल्लाह यस्तो गरे, यसले चोरी गरेर दौलतहरू ल्याउँछ सबको यहाँ मार्नेछन् निर्पलाई जाहेर भए यो सब कुरा छिनमा। यसका साथ हुनु मलामी सबले पर्नेछ पक्का पनि मर्ने गर्ने छैन दया जहाँ जन कुनै यस्ता यिनी हुन् भने। यसलाई अब मारी धनहरू लिई जाउँ सबै यो घडी मिल्ला फेर सुनको चरो अरू कहीँ हाम्रा नसिबले गरी। यस्तो मत पहिले मिलाई अवसर सब हेर्न लागे जसै। एक दिन मद पी धुन्धकारी निदमा बेहोस हुँदो भो तसै। यो मौका बढिया बुझेर सबले त्यसलाई बाँधी तहाँ खाल्डो एक खनी कठोर हृदय भई हाले उसै बीचमा। धन दौलतहरू जो थियो लिई सबै फर्केर घर घर गए। अर्को मिल्छ कि कोही भनिकन युवक खोज गर्न लाग्दा भए। खाल्डोमा परी धुन्धुकार यसरी खाँदी मरेथ्यो जसै। प्रेतको रूप लिई खुब दुखी भइकन रुँदै खुब घुम्न लाग्यो तसै। दाजु मर्न गए भनी सुनि खबर दुखी भई मनमा गर्थे तर्पण श्राद्ध तीर्थहरूमा गोकर्ण जान्थे जहाँ। प्रेतको योनि छुटोस् भनिकन गरे तर्पण गयामा गई फर्के कोही दिनका पछि घरतर्फ अत्यन्त दुखी भई। घरमा आइपुगे सुतौँ अब भनी गोकर्ण लागे जसै। दुखी भइकन गर्न रोदन जहाँ लाग्यो पिशाच खुब तसै। त्यसको शब्द सुनि दया अति उठी गोकर्णको मनमा रुन्छस् के परिहोस् त को भनी कुरा तिनले सुधाए तहाँ। यस्ता बात सुनि भन्छ प्रेत अघिको हुँ दाजु तिम्रो पनि यस्तो खाई हवाल रहेछु दिनरात अत्यन्त दुखी पनि। उद्धार जुन रीतले म हुन्छु उही काम अहिले गरिदेऊ यहाँ। धर्मात्मा तिमी झैँ भई कति बसु यस प्रेत योनिमा। साह्रै दुखी समान भई यति कुरा प्रेतले भने थियो जसै। लागे भन्न तै भएर ताजुब अति गोकर्ण मनमा तसै। तिम्रा निम्ति घुमेर तीर्थहरूमा तर्पण हजारौँ गरे। इच्छा माफिक दान्तिकन सदा भक्ति हरिमा धरे। सबमा मुख्य बुझेर पिण्ड पनि गई मैले गयामा दिएँ। दाजु मोक्ष भए हुनन् भनी ठुलो सन्तोष मनमा लिएँ। साह्रै ताजुब लाग्छ छौ अझ पनि सोही पिचास यहाँ। कुन कामले तिमी जाउला भन सबै उत्री परमधाम पदमा। प्रीतिपूर्वकका कुरा यति तहाँ तिनले त्यसले सुनेथ्यो जसै। हात जोडिकन खुब रुँदै यसरी बिन्ती गर्यो यो तसै। मैले पापहरू जो गरे अघि यहाँ यसका प्रभावले गरी लाखौँ कोही गया गरोस् त पनि त जावैन सागर तरी। अर्को केही छ भने उपाय गरिदेऊ राखी दया मनमा। हे भाइ तिमीदेखि छैन अरू कोही मेरो सहायक यहाँ। दाजुका यति बात सुनिकन भने गोकर्णले त्यो घडी जानेछौ तिमी काम कुन अब गरी संसार सागर तरी।
मैले भक्ति लिई गया पनि गरेँ संसार तरौला भनी, यसदेखि अरू के उपाय छ यहाँ देख्दिन केही पनि। भरसक केही भए म खोजी गरौला, चिन्ता नलेऊ एक रति, आफ्ना स्थानमा गई बस तिमी सम्झी रमाका पति। यस्ता बात सुनि बहुत खुसी भई फर्क्यो पिचास त्यो जसै, चिन्तित चित्तमा भइकन बित्यो गोकर्णको रात तसै। प्रातःकाल भएपछि उठी गए स्नान गर्नलाई तहाँ, भक्तिपूर्वक सूर्यको स्तुति गरे एकाग्र भई मनमा। तिनको स्तवहरूदेखि सूर्य बहुतै राजी भएथे जसै, दर्शन दिइकन माग वर भनी भने इच्छा बमोजिम तसै। आज्ञा यस रीतको सुनेर बहुतै हर्षित भई मनमा पाउमा परिनम्र भइकन अति बिन्ती चढाए तहाँ। हे नाथ दास बुझी दिने वर भए इच्छा ममा यो घडी, जाउन् मोक्ष भएर दाजु सहजै संसार सागर तरी। यस्ता बातहरू सूर्यको सुनि लिएको कर्णदेखि जसै, प्रीतिपूर्वक हाँसी हेरिकन फेर आज्ञा गरे यो तसै। त्यसले पाप बहुतै गर्यो अघि अघि अत्यन्त निज भई यहाँ, त्यसको भोग्दछ फल मरिकन पनि यस प्रेत योनिमा। कस्तै तीर्थ गरोस् पुराणहरू भनोस् जावैन संसार तरी, यसले ठान्दछ बस्नु पर्दछ अझै आपत्तिको भोग गरी। ब्रह्मा शङ्कर इन्द्रको पनि कसै पुग्दैन तागत त्यहाँ यहाँ, यस्ता दुर्जनलाई तार्न भवपार सक्छु म अहिले कहाँ। भन्छु तैपनि एक उपाय गरिदेऊ तर्नेछ त्यसले गरी। यस कामबाट गए अनेक जनहरू संसार सागर तरी। जसको पाठ शुकदेवले अघि गरे तारे परीक्षित यहाँ, सोही पाठ तिमी भागवत गर गई त्यसका अगाडिमा। त्यसले मोक्ष हुनेछ त्यो जगतभर चल्नेछ कीर्ति अति, मेरो अर्ती दिएर काम गर यति चिन्ता नमानी रति। यस्ता बात सुनि गर्छु तै अब भनी हर्षित भई मनमा दाजुलाई उतार्न भागवतको गर्दा भए पाठ तहाँ। भक्तिपूर्वक सुन्नलाई हरिको लीला खुसी भई अति आए सोही बखत तहाँ वरिपरि देउता भएका जति। त्यस प्रेतले पनि भागवत सुनिलियो यस्ता तवरले जसै, सारा पापहरूबाट मुक्त हुन गई चार बाहुको भो तसै। आयो सोही बखत विमान लिन भनी आकाश गतिले तहाँ, अज्ञान नाश गरी धुन्धुकारी तरिगो सबका अगाडि महा। यस रीतले गरी भागवत सुनि तर्यो त्यो धुन्धुकारी जसै, वर्षाई फुल वर्ष हर्ष भई अमरगण आए अगाडि तसै। भक्तिपूर्वक कृष्णको दुई चरण सम्झी उसै बीचमा लागे भन्न जुगाई नम्र भई शिर हात जोडी सारा तहाँ। कानले पिउँदैन जो जन मधुर हरिकथा चित्तलाई लगाई, त्यस्तो बाँचोस् तथापि जगतभरमा बस्छ मुर्दा कहाई। त्यसले धिक्कार लिनु हो जन्म पनि यहाँ छैन त्यसको बचाउ, संसार सागर उतार्ने सुगम सुख कथा एक बनेको छ नाउँ। यस्तै अनेक अरू कुरा गरी भक्तिलाई पूजा गरे फुल खुसी भई खसाई। गोकर्ण त्यही घडी सजीव गरे तसैता, फर्के अमरगण विमान चढी तसैता। यस्ता बात सुनि शौनकादिहरूले सोधे उसै बीचमा, हे नाथ कुन तीर्थले परीक्षित तरे भन्नु हवस् यो सब यहाँ। कसको श्राप परिसर्पले डसिलियो को को तहाँ साथ थिए, कस्ता ऋषि भागवत शुकजीले सारा सुनाइदिए। यस्तो प्रश्न सुनि प्रसन्न हुन गई फेर सुत भन्छन् तहाँ, सुन्नु सब ऋषि हो म भन्दछु यहाँ एकाग्र भई मनमा। अन्तर्धान भगवान जनार्दन भई पाल्नु भए थियो जसै, दुखी चित्तमा भई उही बखत पाण्डवहरू सब तसै। नातिलाई दिएर राज्यहरू सब केदार जाँदा भए, चिन्तन कृष्णजीको गरिकन पछि वैकुण्ठ धाममा गए। राज गर्थे महाराज परीक्षित पनि खुब धर्ममा मन गरे, पापी दुष्ट थिएन मानिस कुनै तिनका तहाँ राजभरि। एक दिन खेल्न सिकार भनिएर नृपति जाँदा भए वनमा देखे सुन्दरता जसै, घुमी घुमी सब हेर्न लागे तहाँ। एउटा गाई एक बैल उही बखत आयो बडो बेगरी, धेरै तिनकन दौडिकन किन यहाँ भाग्छन् भनी छक परी। एउटा शूद्र फलामको मुसल आयो अगाडि जसै, यसकै कारणले भएछ यति बात भन्ने विचार भो तसै। क्रोधित भइकन शूद्रका नजिकमा भन्छन् गई भूपते, हे चाण्डाल किन दुख यस तरहले दिन्छन् नजानी रति। नाति पाण्डवको महु त बुझिले राजा परीक्षित भनी, तेरो देखि कुचाल तँलाई अहिले मार्छु म पक्का पनि। यति बात भनी तरबार हातमा लिएथे जसै हात जोडिकन शूद्र पाउ नृपका पर्दो भयो फेर तसै। गाई गोरु दुवैकन तहाँ खुब धैर्य पहिले दिई सोधे कारण दुःखको नृपतिले मनमा दया धेरले। को हो गाई बैल दुवै तिमीहरू यस्ता तबर्दै यहाँ भाग्छौ कारण कुन परी डर ठुलो मानी उसै बीचमा। को हो यो म छँदा छँदै पनि दिने तकलिफ अनाथमा अति सारा हाल बताऊ यस बखतमा डरभर नमानी रति। यस्ता बात सुनि गोरुले तही भने केही धैर्य लिई मनमा हे राजन बहुतै कठिन हुन गई भागेर आयौँ यहाँ। यो कालो कली हो यसोरी अहिले तकलिफ अचाक्ली दियो हामीलाई बिताउने पनि यहाँ यसले इरादा लियो। पृथ्वी हुन् यिनी गाई धर्म म त हुँ यसको ठुलो डर परी प्राण बाँचोस् भनी यस तवरसँग यहाँ भाग्छौँ ठुलो बेग गरे। 20 पाउ अघि सत्ययुगभरि थियो फेर 16 बाँकी रह्यो द्वापरमा खसी 12सम्म हुन गई 4 आज खाली भयो। यसकारण म त चल्न सक्दिनँ रति यसका जुलुममा परी लेला कुन अब त शरण भनी विचार गर्छु ठुलो यो घडी। यस्ता बात सुनि गाईले पनि गरिन् बिन्ती उसै बीचमा हे नाथ पृथ्वीमा हुँ अधर्म अति भई रुन्छु निरन्तर यहाँ गर्ने छैन कदापि धर्म कलिका कलिमा कोही हौन् तापनि यस उसले गरी भाग्दछु डरली लीला शरणको भनी। राजाले यति बात जसै सुनिलिए क्रोधित भई मनमा काट्छु यस कलिको भनी शिर ठुलो तरबार उठाए तहाँ। देख्यो भूपतिलाई त्यस बखतमा क्रोधित भएको जसै नम्रित भइकन कलिले चरण दुई धरी बिन्ती चढायो तसै। हे राजन किन मार्नुहुन्छ विधिको सृष्टि विचार्नु सबै उनका सृष्टिभरि फरक हुन कुनै पाउन्न एक बात कबै। चार युग भइकन गर्दछौँ जगतभर हामीहरू काम यहाँ यसमा दोष दिइराख्नुहुन्छ किन रिस नाहक भनी मनमा। यस ठाउँमा गई बस भनी बरु हुकुम अहिले मलाई दिनुहोस् यस रीतले कलिको लिइकन शरण कृति चलाई लिनुहोस्। यस्ता बात कलिको सुनिकन दया त्यसमाथि आयो जसै ढाकी सामु महापरीक्षितजीले आज्ञा दिए यो तसै। जुवा सुन मदरण्डी यति चिजमा बास गर्नु तैँले सदा धार्मिक जनहरूलाई दुःख नदिनुहोस् राखी विचार सर्वदा। यसदेखि व्यतिरिक्त कोही चिजमा देखे भने हे कली मार्नेछु त म तँलाई क्रोधित भई फेरि दया केही नलिई। यस्ता बात महाराज परीक्षितजीका त्यसले सुन्यो त्यो जसै पाउमा परिदण्डवत गरी फिर्यो गदगद कली भई तसै। अन्तर्ध्यान भई गइन् उही बखत पृथ्वी पनि फेर तहाँ हर्षित भइकन धर्मलाई नृपले राख्दा भए मनमा। एकछिन जङ्गलभर डुली वरिपरि राजा पनि त्यो घडी आए लस्कर सङ्गी नगरमा आनन्द सागर पनि। एक दिन खेल्न शिकार लगाई सुनको शिरपेच असल एक तहाँ आए भूपति कोही एक वन तरफ हर्षित भई मनमा। धेरै बेर शिकार भई र वनमा खुब प्यास लाग्यो जसै मेल्ला पानी कहाँ बनी वरिपरि सब हेर्न लागे तसै। लोमसको नजिकै थियो कुटी तहाँ राजा परीक्षित गए प्यासो छु जल खान पाऊँ म भनी हात जोडी भन्दा भए। ध्यानमा लोभ सबै नपाइकन चाल आए परीक्षित भनी त्यसकारण सत्कार केही नगरेर त्यस बखतमा उत्तर दिएनन् पनि। त्यो देखिकन भूपति ऋषि उपर क्रोधित भए मनमा श्रीपेशले सुनको दियो मती समेत तिनको बिगारी तहाँ। लागे गर्न विचार मलाई अपमान यिनले गरे धेर भनी सेखी जास्ती भएर खान जलतक आइदिएनन् पनि। पर्थ्यो आदर गर्नु भूपति मझैँ आए महायो घडी बस्छन् चिम्ली नयन भने अधम कुन होला इलो मसरी। दिन्छु दण्ड अवश्य केही अब भनी इच्छा लिए मनमा एउटा सर्प मृतक लगेर सिका हाले गलामा तहाँ। यति काम गरी खुस भए नृपति घरमा गएथे जसै रानीले श्रीपति दिइन् उही बखत प्रेमले उतारी तसै। छोडे थियो सुनले जसै नृपतिमा आयो अनि होस् तहाँ चिन्ता ज्यादी भई उहाँ पछि अति दुखी भए मनमा। कस्ता चित पाप सोच्दछ म हरे साह्रै कुकर्मी भएँ पाण्डवका कुलमा लगाइकन दास सोझै नरकमा गएँ। मैले जानिन गर्न काम कलिले धोका मलाई दियो चाण्डाल तुल्य बनाई यस तरहले यस्तो गराइलियो। यस्तै चिन्तन गर्दथे दिनप्रति राजा परीक्षित तहाँ खेल्दै बालकहरू आश्रमतर्फ आए उसै बीचमा लोमसको तै सर्प घाँटी बिचमा देखि लिए थियो जसै ताजुब भइकन शक्ति बालकहरू फर्केर आए तसै। लोमसका सुत श्रृङ्गलाई गई सब विस्तार बताए तहाँ त्यो सुन्दा हुँदै श्रृङ्गका हुन गयो चिन्ता यति मनमा।
क्रोधित भइकन फर्के बालक तरफ भन्दा भए त्यो घडी, यो काम कुन जन जुन जनले गर्यो अब श्राप दिन्छु सबै नाश गरी। होलान् दुर्जन भूपति कलिमहा भन्थे भयो ठिक अति, त्यसले आज घमण्ड लिकन गर्यो आफ्नो अनाहकति। तक्षकले अब 7 दिनपछि डसो त्यसलाई यहाँ रक्षा गर्न सकुन्न कोही जनले त्यसको जगतभरमा। यति श्राप दिई फर्के श्रृङ्गी ऋषि फेर आफ्ना कुटीमा गए। भागुका पनि घाँटीदेखि उही बखत त्यो सर्प झिक्दा भए। केही बेरपछि ध्यान खोली ऋषिले हेरे अगाडि जसै, हात जोडिकन शृङ्गीले उही बखत बिन्ती चढाए तसै। हालो सर्प भनी ठुलो सुने सब कुरा आई, कसैले यहाँ मैले श्राप दिएँ यसै बखतमा खुब खुब क्रोधित भई मनमा। 7 दिनका पछि सर्पले डसिदौन मर्नेछ पक्का पनि, हामीले दिनुपर्छ दण्ड यसरी दुर्जन नहुन् कोही पनि। यस्ता बात सुनि ध्यान गरेर ऋषिले सम्पूर्ण जाने जसै, दिगदार चित्तमा भइकन भने एक शिष्यलाई तसै। धर्मात्मा नृप हुन् परीक्षित अति कारण परेको यहाँ, तिनले काम अनुचित गरे तर पनि रिस छैन यस मनमा। छोराले नबुझी दिएछ यसरी तिनलाई श्राप यो घडी, सोबाट टर्न अवश्य ठान्दछु म त सक्दैन केही गरी। राजालाई सुनाइदेऊ तिमीकै संचार सारा यहाँ, 7 दिनभित्र जगत जतन गरुन् अब तिनी जाने परम पदमा। यस्ता बात सुनि भन्नलाई समाचार एक शिष्य दौडी गयो, जो जो हाल हुनको सबै नृपतिमा विस्तार गर्दा भए। यस रीतको जब शिष्यदेखि समाचार तिनले सुनेथे तहाँ मेरो भाग्य ठुलो रहेछ भनी खुब हर्षित भए मनमा। पापदेखि कसरी तरु भनी जतन खोज्दै थिए त्यो घडी, पाए पाइन सक्नु चिज अब भनी बस्छु म सन्तोष गरी। यति बात भनी पुत्रलाई धीराज भक्ति लिई मनमा गङ्गाका नजिकै बहुत खुसी भई आए परीक्षित तहाँ। यस्तो हाल भयो भनी कन खबर सबले सुनेथे जसै, नारद व्यास प्रभृति अनेक ऋषिहरू भेट गर्न आए तसै। भक्तिपूर्वक भूपले सकलको आदर गरी त्यो घडी सोधे बात कसरी म जान्छु भनी पार संसार सागर तरी। सबले शास्त्र पुराण सुनाई उपदेश धेरै तवरको दिए। भक्ति ईश्वरको धरी नृपतिले सन्तोष मनमा लिए। पाल्नुभयो शुकदेव पनि उही बखत भेट गर्नलाई भनी सत्कार सब ऋषिहरूले उठी गरे अत्यन्त हर्षित बनी। पूजा भक्ति सहित गरी नृपतिले राखी अगाडि जसै शङ्काकै परिव्यासका सँगमा फेरि सुधाए तसै। कच्चै छन् शुकदेव हुन् सुत पनि यो सब बुझी यो घडी गर्नुभयो किन आज आदर उठी मनमा ठुलो प्रेम धरी। यसको कारण जान्नलाई बहुतै इच्छा छ मेरो यहाँ, शङ्कालाई दिनुहोस् निवारण गरी राखी दया मनमा। यस्ता बात महाराज परीक्षितजीका सुन्नुभयो थियो जसै गदगद चित्त गराई व्यास ऋषिले भन्नुभयो यो तसै। हे राजन द्विजमा हुँदैन कहीँ बात कच्चा बुढाको रति, जो ज्ञानी हुन जान्छ त्यसकन सबै सम्मान गर्छन् अति। नाताले शुकदेव पुत्र पनि हुन् कच्चा पनि छन् यहाँ, ज्ञानमा श्रेष्ठ भएर मान यसरी गर्छौँ सबै लोकमा। तिम्रो भाग्य रहेछ दर्शन मिल्यो यिनकै कृपाले गरी, अज्ञान नाश भइजाउला पछि संसार सागर तरी। यस्ता बात सुनि व्यासका नृपति हर्षित भए मनमा हात जोडी शुकदेवका परिचरण बिन्ती चढाए तहाँ। हे नाशे आयु 7 दिन भगत कुन काम मैले गरी, जाला मुक्ति भएर नासी सब पाप संसार सागर तरी। केही धर्मको गरिलिन उपदेश अहिले, भागुन् समस्त अब पाप पनि डरैले। कृति चल सजुरको दुनियाँभरिमा, पाउँ म मल्न मरी अन्त गई हरिमा। सुन्नुभयो शुकदेवले यति कुरा तिनले भनेको जसै, केही हाँसिकन भूपतितिर फेरि भन्नुभयो यो तसै। हे राजन किन मान्दछौ तिमी उसै धन्दा पनि मनमा, तर्नेछौ हरिको भजन गरिलिए एकै घडीमा यहाँ। नारदका उपदेशले अघि ठुलो खट्वाङ्ग राजा पनि संसार पार तरे मुहुर्तभरमा ईश्वर सरीका बनी। तिम्रो त अवधि छ 7 दिनको आनन्द मनमा धरी, चिन्तन ईश्वरको गरिकन सहज आऊ बिता जाऊ तिमी पार तरी। यति बात पहिले सुनाई ऋषिले एकाग्र भई मनमा भन्नुभयो सब भागवत खुसी भई प्रारब्ध एकी तहाँ। यसका पूर्ण प्रभावले शरीरको अज्ञान सबै नाश गरी संसार सागर पार भइकन गए आखिर परीक्षित तरी।
वर्णन कुन रीतले गरौँ मरिसी हो यस भागवतको यहाँ, यसका दर्शन मात्रले पनि कुनै बस्दैन पाप जिउमा। यहाँ जसका पास रहन्छ यो हरघडी सब तीर्थ बस्छन् तहीँ, यसको भक्ति लिने पुरुषकन भ्रमण गर्दै पर्दैन कहीँ गर्नु कहीँ। यस्ता रीतिसित सब महात्मा सुतको भन्नुभएको थियो जसै हर्षित भइकन शौनकादि ऋषिले बिन्ती चढाए तसै। हेना क्षेत्रीयबाट जन्म हुन गई त्यस कंसवीरको यहाँ कुन कारण परिवृद्ध बुद्धि भ्रष्ट हुन गयो राक्षसरी लोकमा। यस्ता बात सुनि भन्नुहुन्छ सुतजी अत्यन्त प्रीति गरी सुन्नुहोस् भन्दछु शौनकादि ऋषि यो कारण सबै यो घडी। राज गर्थे अघि उग्रसेन अति ठुला राजा मथुरामा, तिनका राज्यभरि थिएन जन कोही दुखी दरिद्री तहाँ। थिइन् तिनकी रानी अतिशय सुशीला गुणवती, स्वरूप देख्दा मान्थे शरम शशि मनमा दिनप्रति। गइन् एक दिन डुल्छु भनी पवन रेखा वनमा, पछि लागे आए सखीहरू पनि सब जनता। धेरै बेर डुली खेली जङ्गलभरि हेर्दै तमासा गए, सुन्दर एक फुलबारीका निकट गई फुल टिप्न लाग्दा भए। टिप्दा फुल फुलबारीभित्र छलिन् रानी उसै बिचमा, आयो घुम्न भनेर वायु सरी भई राक्षस द्रुमल्लिक तहाँ। एक्लै सुन्दरी रानीलाई नजिकै देखि लिएथ्यो जसै, मोहित चित्तमा भई मदनले विह्वल हुँदो भयो तसै। यिनका साथ अब भोग गर्दछु भनी राजा समानको भयो, प्रीतिपूर्वक ढल्कँदै महिषीका सामने अगाडि गयो। देखि भूपतिलाई रानी मनमा अत्यन्त हर्षित भइन्, हाँसी हंस समानका गरिगमन सामने अगाडि गइन्। रानीको कर प्रेमले धरी बन्यो त्यसले उसै बिचमा, हे रानी तिमीलाई खोजी यसरी आएँ म अहिले यहाँ। व्याकुल भइकन कामले मनमा सम्झे मुहारियो जसै, दौडे भोग गरुला भनिकन प्रिय सब काम छोडी यसै। यस्ता बात सुनि भन्दछिन् अलिअलि हाँसेर रानी तहाँ, हे नाथ गर्नु हुँदैन कार्य अनुचित दिनमा कसैले यहाँ। रात पर्नेछ उसै बखत हजुरले जो गर्नुपर्ने गरी इच्छा पूर्ण गराई बक्सुन हवस् सन्ताप मनको हरि। रानीका यति बात सुनि बल जब त्यसले समाई तहाँ इच्छा माफिक भोग गर्यो खुसी भई सोही बगैँचामा। यस्ता रीतिसित भोग गरिकन उठ्यो राक्षस दुर्मल्लिक जसै, राजाको रूपलाई छोडिकन रूप आफ्नो लियो फेर तसै। रानीले जब दुष्टको छल सबै जानिन् उसै बिचमा, मेरो सत्य दियो डगाई भने ती क्रोधित भइन् खुब तहाँ। चिन्तित चित्तमा भएर बहुतै श्राप गर्न आँटिन् जसै, लाग्यो भन्न बुझाइ त्यस असुरले तिनलाई फेरि तसै। हे रानी तिमी शोक नल्याऊ रति पनि, जो जो हुने भए थियो सो सो टार्न कठिन हुँदा नसिबले प्रत्यक्ष अहिले दियो। क्रोधित भइकन श्राप अनाहक दिई पाप मात्र पर्ला लिनु, सन्तान कोही ठान्छु छैन उचित भनेर म रति अर्का उप दोष दिनु। सन्तान कोही थिएन आज तक पनि तिम्रो भएको यहाँ, यस उसले गरी भोग गरे बुझ तिमी राखी दया मनमा। 10 महिनापछि वीरपुत्र तिमीले जन्माउनेछौ जसै, सन्ताप जो जति चित्तमा अघि थियो होला सबै नाश तसै। छोरो वीर भई कजाई निर्वसव गर्नेछ राजकाजमा यहाँ, त्यो र दिनदेखि त्योदेखि दिनरात रहौली तिमी खुस आनन्द भई मनमा। यति बात भनी वायु झैँ रूपली राक्षस गएथ्यो जसै, रानीले पनि चित्तलाई बहुतै आफ्नो बुझाइन् तसै। आए रानी कहाँ हुनिन् भनी सबै खोज्दै उसै बिचमा देखि रानी प्रसन्न भई सखीहरू आए अगाडिमा। श्रृङ्गार खजमजिएर मुख अति मलिन तिनको भएको थियो, आँखा लाल गुराँस झैँ हुन गई सन्देह झन् पारिदियो। ताजुब भई सखीहरूले महिषीका साथमा सुधाए तहाँ, देख्छौँ विघ्न मुहार मलिन हजुरको कारण पर्यो कुण्डा। बिग्रेको छ समस्त अङ्गभरको श्रृङ्गार पनि त्यो घडी, कोरेको सब केश खजमजनको कस्ता तवरले गरी। यस्ता बात सुनि रानीले पनि दिइन् उत्तर उसै बिचमा, मेरो हाल बताउँ के म सखी हो भोगे विपद धेर यहाँ। बाटो बिर्सिन गई परी भुल अति एक्ली भए त्यहाँ जसै, चिन्तित भई सबलाई खोजी म यहाँ आइपुगेँ फेर तसै। एउटा बानरले मलाई बहुतै आएर तकलिफ दियो, श्रृङ्गारहरू बिगारी अङ्गभरको यस्तो गराइदियो। त्यसलाई बहुतै कठिनसित लडी मैले धपाएँ यहाँ, यस उसले गरी भो खुब परिश्रम परी हैरान छु मनमा। यस्ता बात सुनि बुझ्यो मन तहाँ सारा सखीको जसै, डुल्दै सोही भगत फिरिन् घरमा रानी खुसी भई तसै।
10 महिनापछि कंस जन्मन गयो यस्ता तवरले गरी राक्षसका वीर्य बुद्धि हुन गयो त्यसको असुरको शरीर लाग्यो गर्न अनेक उपद्रवहरू त्यसले जगतमा जसै निज भइकन गर्नुभयो वध गई आफै हरिले तसै। सुतले महात्मा यति भन्नुभयो जसै त शौनकहरू खुसी भए मनमा तसै त यसको जौन दिप मन पाठ गर्ला अज्ञान छुटाई पछि मुक्त भएर जाला। उपकार गरी खाली परोस हिँड्नु जहाँ तहाँ रहोस् गोविन्दको भक्ति सारा यही हो जगतमा। मन अर्पण हरि पदमा गरेर पहिले श्रद्धा साथ भजिलिनु ब्रह्मरूप सबैले। संसार पार हुनकन मुख्य यही छ मुक्ति युक्ति अर्थो कले गरेपछि पाइँदैन मुक्ति। भागवत महात्म्यं समाप्तं। शुभम्।